भन्ज्याङ भन्ने ठाउँबाट गरिरहेछौँ। अब हेरौँ कस्तो हुन्छ है।
We are excited and ready for hiking. Please watch.
आज चाहिँ हाम्रो नयाँ मेम्बर जोइन भएछ एउटा।
उहाँको च्यानलमा मलाई स्वागत।
च्यानलमा स्वागत गरौँ उहाँलाई। हिँड्दैछौँ, हिँड्ने क्रममै छौँ, जाँदैछौँ। पसिना आइरहेछ, राम्रो ठाउँ देखिरहेछ।
सल्लाह।
यस्तो छ अवस्था गाइज, हाम्रै गाउँतिर गए जस्तो अनुभव भयो अहिले त। गुच्छे च्याउ पाइन्छ नि क्या हो, हेर्नुहुन्छ। चल्दिने हो। यस्तो छ अवस्था। एक लेभलको टप भ्युजमा आएछ। ल है, यस्तो छ गाइजहरू, हेर त। गोरो हुन यति कुरिहाल्ने। यहाँ यस्तो लेखेको छ गाइज छैन, एकचोटि सबैले ध्यान दिएर पढ्नु होला। पैदल यात्रीहरूले पालन गर्नुपर्ने कुराहरू यो छ।
Beautiful photo we are taking of our own self.
यहाँ अर्को नोटिस छ, हेर्न सक्नुहुन्छ होइन।
यो लट्ठी लाग्ने त होइन। वाह, यो
यो रहेछ हात्तीवन रिसोर्ट है यताभित्र।
Love the nature.
एउटै हो टक्क भान्सामा बेलुका। Thank you for T-shirt, brother.
यहाँसम्म आइसकेका छौँ।
पसिना आएर
हामी चाहिँ हात्तीवन रिसोर्ट कटेर अलि माथि आइरहेछौँ। बाटो एकदम वाउ छ होइन, हिँड्न लायक छ।
अघि दिन भइयो छैन।
टक्क जङ्गलको बिचमा बाटो त्यस्तो धेरै उकालो पनि छैन होइन, बाटो एकदम हिँड्न लायक छ। यहाँसम्म आनन्द भइरहेछ है गाइज। आउनु होला तपाईँहरू नि, काठमाडौँमा खाएको भात पचाउनु होला भन्न चाहन्छु।
ब्लड सर्कुलेट होला।
ब्लड सर्कुलेट होला होइन। यस्तै यस्तै यस्तै।
एक्सर्साइजहरू होइन।
ल गाइज है, ड्रोन सट आउँदैछ अब हाम्रो। ल सिडी बाटो यस्तो दामी वाउ सिडी रहेछ है। यो छ अवस्था।
म चाहिँ यहाँ माथि माथि बाटो है सिडीमा
मनोज सर फास्ट
भिडियो गर्नु। म सगरमाथा चढिरहेको छु
I'm coming. We are having fun. We are walking on.
Walking पनि भइरहेछ है।
यहाँबाट।
एक स्टेप सिद्धियो गाइज, यहाँ रहेछ। नेक्स्ट ल तिमी त्यहाँबाट हिँड क्या, तिमी त्यहाँबाट हिँड ल,
फोटो
यहाँबाट हिँड क्या तिमीहरू,
आउँदैन हिँड्नु त।
यहाँबाट हिँड न,
फोटो कहाँबाट हिँड्नु?
अलि पछाडि। ल भाइ बहिनीहरूलाई ड्रोन सर्टको मजा चखाइदिउँ कि हल्का।
ए भनेर अरू केही?
अरू त केही छैन अहिलेलाई,
Amazing. Yeah, we love it. Right. ल यसरी यता ठिक छैन।
एकदम ठिक छ। के भइरहेछ, मजा आइरहेछ।
माथि माथि
तिनवटा। वाउ,
नेट नभए नि
यस्तो दामी ठाउँ रहेछ होइन। सबैजना आउनु होला हाइकिङको लागि।
we love it. आउनु होला
सरकारले 2 दिन छुट्टी दिएकै छ के अरे, एक दिन यहाँ घुम्नु होला, एक दिन रेस्ट गर्नु होला भन्न चाहेँ मैले होइन।
ठाउँ छ बवाल गाइज। यस्तो ठाउँमा आएपछि हिँड्न पनि मजा लाग्दो रहेछ होइन। यस्तो दामी बनाएको रहेछ नि जङ्गलको बिचमा यो बाटो है।
कति बज्यो?
हामी अहिले 10:30। भ्याली भ्यू हेर्दै, यतिमै भ्याली भ्यू हेर्दै पनि गर्न सकिन्छ है। भ्याली चाहिँ हिजो पानी परेको कारणले राम्रो देखिन्छ होला सोचेको, तर त्यति राम्रो चाहिँ देख्न सकिएन।
होइन।
अब यो चाहिँ अलिकति खुल्ला ठाउँ रहेछ है। खुल्ला ठाउँ भएको कारणले सिधै घाम परिरहेछ, त्यसैले एकदम गर्मी भयो यहाँ चाहिँ। अघिसम्म रुखको छारी छारी हुँदै थियो बाटो, अहिले चाहिँ यो माथि टप टपमा भएको कारणले गर्मी भयो।